साथीहरू, यहाँ देख्नुहुन्छ प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले प्रशासन तथा अनुगमन शाखाले प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका स्वास्थ्य सेवाका सहायक पाँचौं तहका पदहरूको खुला तथा समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन खुलाएको रहेछ। जुन हेर्न सक्नुहुन्छ 2082 1 महिना 1 गते नयाँ वर्षमा नयाँ अफर, मतलब कि बागमती प्रदेशले नयाँ एउटा अवसर दिएको रहेछ नयाँ वर्षमा। र यो पाँचौं तहको लागि प्रदेश र स्थानीय तहको लागि कुन कुनमा भ्याकेन्सी खुलाएको छ पुरा डिटेल रहनेछ। तपाईले अनलाइन फारम कसरी भर्नु छ त्यसको भिडियो पनि छिट्टै आउनेछ यही च्यानलमा, फेसबुकमा र टिकटकमा हेर्नुहोला। र यहाँ चाहिँ डिटेल रहेको छ। अनलाइन फारम भर्नको लागि psconline.bagmati.gov.in तपाईले यहाँ अनलाइन फारम भर्न सक्नुहुन्छ। यहाँ तपाईको स्वास्थ्यतर्फ रहेको छ देख्न सक्नुहुन्छ। यहाँ 3 अनि 2 प्रदेश र स्थानीय खुल्ला, स्वास्थ्य आयुर्वेद पाँचौँ, स्वास्थ्य आयुर्वेद कविराज। तपाईको यहाँ इक्जाम पनि तोकेको छ, पहिलो हैन प्रथम पत्र, द्वितीय पत्र। त्यस्तै तपाईको यहाँ आजमा रहेको छ स्वास्थ्य क न प हे न पाँचौँ पब्लिक हेल्थ नर्स, त्यस्तै स्टाफ नर्स, स्टाफ नर्समा बढी खुलाएको छ 66वटा देख्न सक्नुहुन्छ, 66 अनि 1। त्यसपछि जनरल नर्सिङ पाँचौँ स्टाफ नर्स, महिलामा 19, महिलामा यहाँ 2, प्रदेश स्थानीय आजमा 18। यसको प्रथम पत्र रहेको छ। प्रथम पत्र 4 महिना 3 गते 2 बजे अनि 4 महिना 3 गते 3 बजे रहेको छ। यहाँ चाहिँ दलित थारू पनि छुट्याइदिएको छ। मधेसीको लागि 2, अपाङ्गको लागि 1, पिछडिएको क्षेत्र 2, खुल्लाको लागि 9 अनि महिलाको लागि 3 रहेको छ जम्मा। यसमा चाहिँ सबमा यहाँ स्टाफ नर्स, फार्मेसी सहायक, त्यस्तै फार्मेसी सहायक प्रथम पत्र यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै अब स्वास्थ्य फार्मेसी यहाँ रहेको छ तपाईँको 2, दलित 1, मधेसी 1, फार्मेसी सहायक 1। त्यस्तै खुल्लामा अब तपाईँको मेडिकल रेकर्डर सुपरभाइजर 2 1, त्यस्तै तपाईँको ल्याब टेक्निसियनमा 1, खुल्लामा प्रदेशमा 9 रहेको छ यहाँ प्रदेशमा 9। त्यस्तै अब आदिवासीमा यहाँ रेडियोग्राफरमा 2, दलितमा 1, अपाङ्गमा 1, त्यस्तै रेडियोग्राफरमा 1 रहेको छ। त्यस्तै एनेस्थिक सहायकमा 3 रहेको छ, 1 1 1 थारू दलित। यहाँ तपाईँको बायोमेडिकल टेक्निसियनमा खुल्लामा 3, त्यस्तै महिलामा 1, दलितमा 1, थारूमा 1। त्यस्तै हेल्थ एसिस्टेन्टको लागि यहाँ खुल्लामा 29, महिलामा 11, आदिवासीमा 10, अनि स्थानीय दलितमा तपाईँको 2। त्यस्तै अब तपाईँको यहाँ रहेको छ अब स्थानीय तहमा रहेको छ। यहाँ स्थानीय तहमा भनेको गाउँपालिका अनुसार रहेको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयमा 5, कविराजमा कालीचोक गाउँपालिका 1, हैन देख्न सक्नु यति रहेको छ 7 जम्मा, लिखुमा 1। अब यहाँ हेर्न सक्नुहुन्छ कुन डिटेलमा यहाँ चाहिँ स्थानीय तहमा आइहाल्यो तपाईँको, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेल्थ एसिस्टेन्टमा देख्न सक्नुहुन्छ कुन गाउँपालिकामा कति छ, पुरा यहाँ डिटेलमा रहेको छ, हेर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। जम्मा तपाईँको 52वटाको रहेछ सब गाउँपालिकामा यहाँ रहेछ। अब तपाईँ तल देख्न सक्नुहुन्छ, अझै जानु होला। अब तपाईँको यहाँ त जुन हेर्नुभयो तपाईँले यति रहेको छ। अनि तपाईँको यहाँ अब यहाँ परीक्षाको किसिम लिखित र अन्तर्वार्ता र परीक्षा केन्द्र हेटौडा। दरखास्त दिने अन्तिम मिति 2082 1 महिना 21 गते, 44 2082 1 महिना 28 गते र उमेर 18 वर्ष हैन र 35 वर्ष ननाएको महिला र अपाङ्ग हकमा 40 वर्ष हुनेछ। बालबालकको उमेर हदबन्दी लाग्दैन। दरखास्त 700 रुपैयाँ, प्रत्येक थप समावेशले 300 रुपैयाँ लाग्छ। र अनलाइन फारम कसरी भर्नु छ त्यसको पनि भिडियो हाल्ने छ, छिटै हेर्नु होला। यो डिटेल भिडियो रहेछ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। वेबसाइट पनि रहेको छ। पिडिएफ कसरी बनाउन सक्नुहुन्छ 500 केबी त्यो सबै मैले पछि देखाउने छु। अन्तर्वार्ता र मिति यहाँ रहेको छ। तल प्रचलित कानुन परीक्षा किसिम लिखित र अन्तर्वार्ता प्रथम पत्र पनि रहेको छ। अब तपाईँले कति होइन स्वास्थ्यमा यहाँ मान्यता प्राप्त शिक्षा संस्था आयुर्वेद विषयमा प्रमाणपत्र त उत्तीर्ण भनेको 12 कक्षा, माने त्यस्तै तपाईँको नर्सिङ विषयमा प्रमाणपत्र भनेको तपाईँको 12 कक्षा भयो होइन। यहाँ भनेको छ, सरी, यहाँ प्रमाणपत्र भनेको तपाईँको यो 10 क्लाससम्म होइन, 10 क्लाससम्म भनेको छ। र यहाँ देख्न सक्नुहुन्छ उम्मेदवारले गर्नुपर्ने कागजात यहाँ पुरा डिटेल रहेको छ।
समावेशी खण्डमा। र यसको मैले PDF link description बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ या वेबसाइटमा पनि हेर्न पढ्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यसको अनलाइन फारम कसरी भर्नु त्यसको भिडियो छिटै आउनेछ। Thank you so much, धन्यवाद।